नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले महाधिवेशनबाट पहिलो पटक विशेषताको समाजवाद कार्यक्रम ल्याउने बताएका छन्। नेपाल खेलकुद महासंघ समाजवादीले ललितपुरमा आयोजना गरेको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा यसअघि कुनै पनि पार्टीले अगाडि नसारेको नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउन लागेको जिकिर गरे। उनले नेकपा एकीकृत समाजवादी सबै क्षेत्रमा अग्रपंक्तिमा उभिन चाहने पार्टी रहेको बताए। उनले पार्टीलाई सबै क्षेत्रमा अग्रपंक्तिमा उभ्याउन सबैको साथ र सहयोग चाहिएको बताएका छन्। उनले भने, अरूले अगाडि नसारेको तर हाम्रो पार्टीले पहिलो पटक नेपाली विशेषताको समाजवादको कार्यक्रम अगाडि सार्न गइरहेको छ। यस अर्थमा पनि हाम्रो पार्टी सबै क्षेत्रमा अग्रपंक्तिमा उभिन चाहन्छ। तपाईहरूको साथ र सहयोग हामीले सधैँभरि चाहिरहेका छौँ। अध्यक्ष नेपालले कुनै न कुनै गतिविधिबाट नै कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्ने बताए।
कुनै न कुनै गतिविधिबाट नै कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्दछ। विभिन्न रचनात्मक कामहरू गरेर, विभिन्न असल कामहरू गरेर, जनतासँग जोडिएर, राष्ट्रसँग जोडिएर अगाडि बढ्न सकियो भने त्यो पार्टी जनतामा स्थापित हुन्छ, राजनीतिमा स्थापित हुन्छ, जनताको प्यारो बन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसको प्रमुख राजनीतिज्ञ दलका शीर्ष नेताहरू सहभागी भएका थिए। काठमाडौँको वनस्थल स्थित रासोपाको केन्द्रीय कार्यालयमा शुक्रबार स्थापना दिवसको अवसरमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एसका सम्मानित नेता झलनाथ खनाल सहभागी हुनुभएको थियो। यसैगरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेकपा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतका नेताहरू सहभागी हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष कार्यकाल राम्रै रहेको टिप्पणी गरेका छन्। शुक्रबार रासोपा स्थापनाको 2 वर्षको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उनले सो प्रतिक्रिया दिएका हुन्। त्यस अवसरमा रासोपालाई स्थापना दिवसको शुभकामना पनि व्यक्त गरे। उनले भने, शुभकामना छ, रासोपाको 2 वर्ष कार्यकाल राम्रै छ।
2 वर्षको समीक्षा अरू जस्तै हो कि फरक?
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना पार्टीहरूसँग लसपस गरिरहे राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन सक्ने खतरा औल्याएका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष भट्टराईले पुराना दलहरूसँगको सम्बन्धलाई तत्कालीन कार्यनीतिको रूपमा लिँदै देशलाई विकल्प दिनका लागि वैकल्पिक राजनीतिक शक्तिहरूसँगको सहकार्यलाई रणनीतिक रूपले अघि बढाउन पनि रासोपाको नेतृत्वलाई सुझाव दिएका थिए। उनले रासोपाको 2 वर्षे कार्यकालमा राम्रो प्रगति भएको प्रतिक्रिया पनि दिएका छन्।
देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसले सन्तुलन भएर ठिक हुन्छ। नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यही चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव। उहाँको राम्रै छ, ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनु, त्यसले राम्रो तरङ्ग त ल्यायो। तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ, किन अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ। तर फेरि त्यो।
यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?